ती युवा जसले प्रचण्डलाई जुत्ता प्रहार गरेका थिए, तपाईहरू के भन्नुहुन्छ? ती युवालाई तपाईहरू ताली दिनुहुन्छ अथवा गाली दिनुहुन्छ? ओहो, तपाईहरू ताली दिनुहुन्छ अथवा गाली दिनुहुन्छ भनेर हामीले भनिरहँदा यहाँका चितवनवासीहरू के भन्छन् त? साँच्चीकै भन्नुपर्दा यो अत्यन्त यस्तो समय हो कि हामी बाटोको बिचमा उभिरहेका छौँ। दर्शकबिन, चितवनमा आइरहँदा पुष्पकमल दाहाल प्रचण्डका समर्थकहरू कति छन्, विरोधीहरू कति छन्, उनलाई के भन्छन् मानिसहरू, आज हामी रिसर्च गर्दैछौँ। जुत्ता प्रहार गर्ने ती युवालाई तपाईँहरू ताली दिनुहुन्छ अथवा गाली दिनुहुन्छ? हाम्रो प्रश्न यही नै हुनेछ। हेर्दै जाउँ को कोले के के भन्नुहुनेछ। चितवनवासीको प्रचण्डप्रतिको दृष्टिकोण कस्तो छ यति बेला?
त्यस्तो त कुनै छैन, नराम्रो छैन। चितवनमा चाहिँ नि प्रचण्डले नराम्रो गरेको भनेर भन्न मिल्दैन। चितवनका विकास निर्माणका कामदेखि लिएर प्रचण्डले चाहिँ नि गरेका कुनै पनि कुराहरू नेगेटिभ छैनन् अहिलेको अवस्थामा। तर हिजो चाहिँ नि जुन बाचा बन्धन गरिएको थियो, जुन कार्यकर्ताहरूलाई आश्वासन दिएको थियो, त्यो आश्वासन अनुसार काम भएन भनेर चाहिँ नि एउटा आक्रोश पोखिएको हिजोको अवस्था हो।
होइन, मारिएका छन्। उनको अब धेरैजनाको आफ्नै क्षति पनि भएको छ। अब यस्तो हुन्छ कि अब केहीलाई राम्रो गर्छु भन्दाखेरि आफ्नो पनि क्षति भएको हुन्छ धेरै जसो है। अब यस्तो हुन्छ, आन्दोलन जनयुद्ध भनेपछि क्षति त अवश्य हुन्छ त्यसमा। अझ नेपालमा त धेरै कम मर्या हुन् मान्छे, बाहिर त जसरी बाहिर धेरै मऱ्यो नि, लाखौँ लाख मान्छे मरेका छन् नि बाहिर, तर त्यो हिसाबमा यहाँ चाहिँ कमै मर्या हुन्। एउटा राज्य व्यवस्था परिवर्तन गर्नु भनेको सानो कुरो होइन, त्यसमा केही मान्छे मर्छन्, त्यसमा कसैले विरोध गर्छन्, कसैले ताली बजाउँछन्, यस्तै हो त्यो।
भनेपछि समग्रमा प्रचण्डले चितवनको लागि के गरेका छन्? उनको चितवन त गढ हो।
होइन, चितवन लागि त बजेटहरू धेरै ल्याउनु भएको छ उहाँले है, गर्नु त गर्नुभएको छ। अब कतिपय अब विरोधीहरूले विरोध गर्नुको लागि गर्ने हुन्थ्यो, नगरेको त होइन, गरेका छन्। अब यो एउटा चाहिँ के भने अब भ्रष्टाचार चाहिँ मौलाएको छ, यो तुरुन्तै बन्द चाहिँ हुँदैन।
चाहिँ देखिन्छ।
प्रचण्डलाई जुत्ता प्रहार गर्ने ती व्यक्तिलाई तपाईँ ताली दिनुहुन्छ कि गाली दिनुहुन्छ?
ताली त मैले दिनै सक्दिनँ, जे भए नि सम्मानित राष्ट्रिय व्यक्तित्वमाथि त्यसरी जाने होइन। विरोधको पनि एउटा शैली हुन्छ हैन। विरोध मन परेन भने यसलाई प्रक्रियागत रूपमा विरोध गर्न चाहिँ पाइन्छ, लोकतन्त्र हो। तर सिधै गएर त्यहाँ अकस्मात थाहा नदिइकन त्यसरी जुत्ता हान्नेलाई त राम्रो भन्न सकिएन।
किनकि अब प्रचण्डलाई जुत्ता प्रहार भएको छ यति बेला, तपाईँ गाली गर्नुहुन्छ कि जुत्ता प्रहार गर्ने व्यक्तिलाई ताली दिनुहुन्छ?
होइन, यो जुत्ता प्रहार गर्ने मान्छेलाई यो कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। यो ठिक होइन।
किन प्रहार गरेको होला?
यो खै के त केही चित्त नबुझेर त्यसरी त्यही प्रहार गर्ने ऊ त नेता भन्ने राम्रो होइन। यो राम्रोमा चाहिँ मनिन्न। यो त के भन्नुपर्ने हो त्यो भन्न मिल्छ। त्यसै जुत्ता प्रहार गर्नु राम्रो होइन मेरो विचारमा।
यो नकारात्मक कुरा हो जुन जुत्ता प्रहार भएको छ। एउटा पार्टीको चाहिँ अध्यक्ष जस्तो व्यक्तित्वलाई चाहिँ नि जुत्ता प्रहार गर्नु नराम्रो हो, तर अब अहिले आएर चाहिँ जुत्ता प्रहार भइसकेको छ। यो अवस्थामा चाहिँ नि अब नेताहरूले पनि के बुझ्नु जरुरी छ भने अब हाम्रा कारणले गर्दा चाहिँ नि हाम्रा कार्यकर्ताहरू आक्रोशित छन् भनेर बुझ्नुपर्छ।
अब जुम्लाका व्यक्तिले प्रचण्डलाई जुत्ता प्रहार गरेका थिए, जुत्ता हान्ने व्यक्तिलाई तपाईँ ताली दिनुहुन्छ कि गाली दिनुहुन्छ?
उहाँलाई ताली दिन त मिल्दै मिल्दैन, किनभने एउटा जुनसुकै पार्टी होस्, पार्टीको एउटा चाहिँ नि संस्थापक अध्यक्ष चाहिँ हो, एउटा चाहिँ क्रियाशील अध्यक्ष हो। अहिले चाहिँ उहाँ नेकपाको श्रद्धेय अध्यक्ष नै हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई जुत्ता प्रहार गर्नुलाई चाहिँ हामीले ताली दिनु त एकदम मूर्खता नै हुन्छ, जुनसुकै पार्टीको भए पनि। त्यसैमा पनि अहिले चाहिँ सत्ताधारी पार्टीको चाहिँ अध्यक्षलाई अब जुत्ता प्रहार गर्नु नराम्रो कुरा, उहाँलाई गाली नै दिनुपर्छ। तर गाली दिनुपर्छ भन्ने यो अर्थमा पनि होइन कि अब चाहिँ नि नेताहरूले नितान्तै सोचेर प्रचण्ड जस्तो मान्छेलाई त व्यक्तिले एउटा जुम्ला हुम्ला जस्तो विकट ठाउँको चाहिँ नि व्यक्तिले चाहिँ नि जुत्ता प्रहार गर्छ भने अरू नेताहरूले पनि त्यही अनुसार सोचेर जनताको मनोभावना, कार्यकर्ताको मनोभावना बुझेर काम गर्नु जरुरी छ भनेर एउटा पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि चितवनवासीले कसरी हेरेका छन्? प्रचण्ड त चितवनबाटै चुनाव लड्नुहुन्छ।
हजुर, हाम्रो अब चितवनकै प्रचण्ड अब पनि आफ्नै घर पनि हो होइन, हाम्रो चितवन हाम्रो यहीँ हाम्रै छोरा हो भन्ने हुनुहुन्छ। तर यो अब त्यो आफ्नो त्यो राजनीतिको त ऊबाट भइरहेछ। तर यसो चाहिँ यो जुत्ता हान्नु राम्रो होइन। हामी प्रचण्डलाई मान्छौँ, हामी मान्छौँ, हामी राम्रो हुन्छ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, यति बेला म पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा आइपुगेको छु। साँच्चीकै भन्नुपर्दा पुष्पकमल दाहाल प्रचण्डमाथि एउटा हमला भएको छ। आदरणीय दर्शकबिन, उनीमाथि जुत्ता प्रहार भएको छ। अत्यन्त नराम्रो हो यो घटना, तर पनि एउटा युवाको आक्रोश व्यक्त भएको छ यति बेला। उनले जुत्ता प्रहार किन गरे अथवा रिसको आवेगमा गरे अथवा प्रचण्डप्रति उनी कुनै आग्रह पूर्वाग्रह राखेर त्यो हमला गरेका थिए।
आखिर यो के हो त? म आज चितवनमा आइरहँदा यहाँका युवाहरू, यहाँका मानिसहरू के भन्छन्? प्रचण्डको गृह जिल्ला हो नि त यो त, तर पनि उनको पक्षमा छन् जनता अथवा विपक्षमा छन्? सरको परिचय?
मेरो रत्नगर 5 झुवानी चेतन।
चितवन।
हजुर, चेतन।
अब नेपालको राजनीतिलाई तपाईँ कसरी हेर्नुभएको छ वर्तमान समयमा?
अब राजनीति समयमा अब यो वर्तमान समयमा अब राम्रै अब भइरहेछ, राम्रै कतै राम्रै भइरहेछ, कतै अब त्यो त आफ्नो आफ्नो विचार हो। अब हाम्रो यहाँको हाम्रो चाहिँ राम्रो गर्नुभएको छ,
भने जुत्ता हान्ने व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको मान्यता, कस्तो कारवाही हुनुपर्छ?
कारबाही हुनुपर्छ। यो कारबाही यो अब कुन नियममा कस्तो अब यस्तो दफा नम्बर छ नि, दफा नम्बर हेरेर त कुनमा कति नम्बरमा पर्छ त्यसको चाहिँ कारबाही हुनुपर्छ।
ल हुन्छ, हस्।
हुन्छ।
यहाँको परिचय?
मेरो भीमलाल पौडेल, यहीँ रत्नगर घर।
चितवन।
हजुर, चितवन।
अब प्रचण्डलाई यति बेला जुत्ता प्रहार भएको छ, तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
चितवनवासी कसरी लिन्छन्?
यो चाहिँ नेतालाई जुत्ता प्रहार गर्नु राम्रो होइन है। अब चित्त बुझेन भने सिधै गएर भन्नु राम्रो हो। अब त्यो जुत्ता प्रहार गर्नु चाहिँ त्यो नैतिकताले चाहिँ दिँदैन। चाहे उनी नराम्रो हुनुपर्छ नि त, उनको अब अरू चिज जे नराम्रो भयो भने जुत्ता प्रहार गर्नु राम्रो चाहिँ होइन।
जुम्लाका एक युवाले प्रचण्डलाई जुत्ता प्रहार गरेका छन्, ती व्यक्तिलाई तपाईँ ताली दिनुहुन्छ कि गाली दिनुहुन्छ?
हजुर, होइन, मैले अब ताली त दिँदै दिँदिनँ, म गाली पनि गर्दिनँ। उनले आफ्नो बानीमा सुधार गर्नुपर्छ।
भनेपछि किन हानेका होलान्? उनको आवेग, उनको रिसको आक्रोश हो?
त्यो व्यक्तिगत आवेग पोख्नको लागि हाने हुन्, तर त्यो हान्नु चाहिँ राम्रो होइन।
किनकि प्रचण्डले हिजोको दिनमा जनतालाई धेरै आश्वासन बाँडे, धेरै युवाहरू प्रचण्ड पथ अँगाले, आफ्नो जिन्दगीको पथ त्यागेर, तर उनले केही गरेनन् भनेर उनका बुवा पनि शहीद भएका रहेछन् होइन?
हजुर, होइन,
शहीद भन्दा पनि उनका बुबा तत्कालीन राज्य पक्षधरबाट मारिएका रहेछन्।
हजुर, यो सुरुवात अवस्था हो, बिस्तारै अब यसले समय लिएला।
भनेपछि प्रचण्डलाई जुत्ता हान्ने व्यक्तिलाई तपाईँहरू विरोध गर्नुहुन्छ,
विरोध होइन, मैले त अब उनी आफ्नो आवेगमा आएर आवेग शान्त गर्नको लागि प्रयोग गरे हुन्थ्यो, तर त्यसो गर्नु नहुने हो। त्यो धेरै गल्ती हो उनको।
भनेपछि उनलाई कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको मान्यता।
कारवाही हुनाले अब कारवाही भनेर लगेर जेल हाल्नुहुन्न, एकचोटि चाहिँ सम्झाएर उ गर्नुपर्छ।
चितवनवासी प्रचण्डबाट खुसी छन्?
अब यस्तो छ, अब कति सबै खुसी त कोही पनि हुँदैनन् है। अब केही खुसी छन्, केही अब बेखुसी छन्। त्यो अब मेरो आफ्नो व्यक्तिगत हिसाबले त अब त्यो भन्न मिल्दैन।
ल,
ल धन्यवाद। ल।
सरको शुभ नाम,
म नारायण प्रसाद कणेल, मेरो भरतपुर 4 वैदिक नगर।
घर? अब पछिल्लो समय नेपालको राजनीतिलाई कसरी हेर्नुभएको छ तपाईँले?
अरू त सबै ठिकै छ, राम्रै भइरह। राजनीतिक रूपले नेताहरू चाहिँ सचिनुपर्ने आवश्यकता छ, जनताको मनोभावना बुझ्नुपर्छ, जनताले चाहिँ चाहना गरे अनुसार चाहिँ हिँड्नुपर्छ, नेताहरूले आफ्नो मनमानी गर्न हुँदैन भन्ने लाग्छ मलाई।
अब तपाईँ चितवनवासी, प्रचण्डको आफ्नो जिल्ला पनि भयो, यहीँबाट यहाँले चुनाव लड्नुहुन्छ, उहाँलाई हिजो मात्रै जुत्ता प्रहार भएको छ, यसलाई कसरी हेर्नुभएको छ? समग्रमा भन्नुपर्दा चितवनवासी यति बेला आक्रोशित भएको अवस्था हो, किनकि तपाईँहरूको नेतालाई प्रहार भएको छ, जुत्ता प्रहार भएको छ।
त्यस्तो छैन। किन छैन भन्छु म भन्दा अहिले नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको जुन बैठक भयो, सचिवालयको जुन गतिविधि भए, एउटा दुई दुई ठाउँबाट र दुई दुई पटक चुनाव हारेका व्यक्तिलाई चाहिँ संसदमा लाने जुन घृणतापूर्वक काम भएको छ, त्यसको प्रतिकार स्वरूप पनि नेता भए भन्दैमा मनपरी गर्नु हुँदैन भन्ने मनोभावना हो भन्ने चितवनका जनताले बुझेका छन्। अर्को कुरा चाहिँ के हो भने त्यस पछाडि चाहिँ नि अरू विभिन्न कुराहरू भएको छ। अहिले सत्ता परिवर्तन गर्ने कुरा आएको छ, सरकार परिवर्तन गर्ने कुरा आएको छ, प्रधानमन्त्री परिवर्तन गर्ने कुरा जुन आएको छ, यो नितान्तै घिनलाग्दो कुरा हो। हिजो चाहिँ नि अल्पमतको सरकार हुँदा यस्ता कुराहरू आएका थिए, त्योबाट आजित भएर नेपाली जनताहरूले एउटा एकमाना सरकार बनाउनुपर्छ भन्ने मनोभावनाका साथ अहिलेको सरकार चाहिँ नि सत्तामा छ। यसलाई चाहिँ राम्रो गरोस् नराम्रो गरोस् 5 वर्ष चलाउन दिनुपर्छ भन्ने मान्यता चाहिँ नि चितवनवासी जनताहरूको भावना छ। त्यही कारणले गर्दाखेरि पनि हिजोको जुन जुत्ता प्रहार हो, त्यो जुत्ता प्रहारलाई चाहिँ नि नेताहरूले पनि, केन्द्रीय नेतृत्वले, सबैले, सबै पार्टीका सबै नेतृत्वहरूले यो कुरा सोचेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सरको परिचय?
मेरो नाम गङ्गाराज अधिकारी, घर यहीँ पटियानी, चितवन, भरतपुर 13।
चितवन। अब प्रचण्डको जिल्ला चितवन भनेर एकदमै परिचित छ, उहाँ यहीबाट चुनाव जित्नुहुन्छ, लड्नुहुन्छ। प्रचण्डलाई जुत्ता प्रहार भएको छ यति बेला, यसलाई कसरी हेर्नुहुन्छ? चितवनवासी कसरी हेर्छन्, तपाईँ कसरी हेर्नुहुन्छ?
यो मान्छेहरू अहिले देशमा राम्रो हुन्छ, जनजीविकाका सवालहरूमा केही न केही प्रगति आउँछ र सुधारका आयाम आउँछन् भन्ने जनताको चाहना थियो। त्यस्तो खालको नहुने र जनताहरू अलिकति आफ्नो स्वार्थीपनमा बढी जान लागेको हो कि भन्ने भयो। त्यसैको एउटा आवेशको अभिव्यक्ति हो त्यो।
जनताको एउटा आक्रोशको अभिव्यक्ति पोखिएको हो भन्ने लाग्छ मलाई।
भनेपछि प्रचण्डप्रति जनताहरू एकदमै नकारात्मक छन्, एकदमै रिसाएका छन्।
जनता आजै त्यति साह्रो रिसाइहालेको अवस्था होइन। चितवनका जनताले त अझै पनि उहाँसँग धेरै आशा गरेका छन् र विकास निर्माणमा पनि उहाँको केही न केही छविले काम गरेको छ, विशेष गरी अझ भरतपुरकै भन्न पर्दाखेरि त होइन, उहाँप्रति अझै त्यत्रो नकारात्मक रूपमा गइसकेको अवस्था चाहिँ होइन, तर अलि अलि स्वार्थीपनहरू बढी आउने र हिजो बोलेका बाचा बन्धनहरू जे थिए त्यसलाई तोड्दै जाने वा जनतातिर अलिकति ध्यान नदिने बानी बनेको हो कि भन्ने
पुष्पकमल दाहाल प्रचण्डले हिजोको दिनमा नेपाली जनताहरूको लागि, हकहितको लागि, उनीहरूको भविष्यको लागि धेरै नै राम्रो काम गर्छु भनेर उनी जनयुद्धमा धेरै युवाहरूलाई हुमाए, तर उनले केही गरेनन् भनेर त्यही विरोधको ज्वाला स्वरूप उनी विस्फोट भएको हो भनेर पनि भनिन्छ।
हो। अहिले अलिकति जुन जनजीविकाका सवाल अथवा तल्लो वर्गमा हामी यो गर्छौँ त्यो गर्छौँ, देशले अब यसरी जान्छ, समृद्धि यसरी आउँछ भनियो, समृद्धिको दिशामा खासै लान सकिएको अवस्था देखिन्न। त्यही भएर नेताहरू अलिकति सेल्फी बने, आफ्नो स्वार्थतिर बढी दगुरे, त्यो कारणले गर्दाखेरि जनताहरू अलिकति निराश हुँदै राजनीतिबाट थोरै पलायनको बाटोमा चाहिँ छन् र राजनीतिमा अब धेरै विश्वास गर्ने लाइनमा स्वयं जस्तो मै पनि अहिले मलाई त्यति विश्वास छैन।
प्रचण्डलाई हेर्ने तपाईँको दृष्टिकोण के छ यति बेला? तपाईँ चितवनवासी नै हुनुहुन्छ।
होइन, देशलाई केही परिवर्तन गर्न सक्ने सोच भएको नेता हो भन्ने त लाग्छ अझै पनि, तर उहाँ अलि स्वार्थीपन बढी विकास भयो। यही तरिकामा जानुभयो भने अब सायद हामीले केही वर्षमा उहाँहरूको जस्ताको यो भनाइलाई साथ छोड्नुपर्छ भन्ने पनि लाग्छ।
अब भनेपछि चितवनबाट प्रचण्ड धेरै पटक जित्नु भएको छ, उहाँलाई जिताउने यिनै जनता हुन् अथवा तपाईँहरू नै खुसी हुनुहुन्न उहाँको कामदेखि भन्ने तपाईँको तर्क हो?
आजका दिनमा त्यति बिखुसी नै भइसकेको अवस्था चाहिँ होइन, तर खुसीले मार्क जति पाउनु पर्थ्यो त्यति पाएन। उदाहरणको लागि 60% त आउनु पर्थ्यो भन्दा उहाँ अलि तलै पर्नुभयो, 60 पुग्नु भएन, फेल चाहिँ भइहालेको चाहिँ अलि होइन।